भन्दा ठुलो रहेछ, म भन्दा ठुलो रहेछ। ह्याप्पी असार 15 सबैजनालाई। यसरी भन्नु। यसलाई के भन्छ इङ्ग्लिसबाट?
शुभकामना, शुभकामना असार 15को।
भिडियो बनाएको छौँ तपाईँहरूलाई यहाँ बिसन्चो भइ भइ लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला भन्नुपर्छ क्या। ए नखाइ, मैले शुभकामना दिएँ नि है तपाईँहरूलाई।
दियो दियो तिमीले मजाले दियो, मैले दिएको छु तिम्रो साटोमा।
शुभकामना धेरै धेरै शुभकामना। फेरि पनि दहि चिउरा खानु होला, म चाहिँ दुध चिउरा खाँदैछु। हेलो गाइस, सेवारो सेवा, नमस्कार सबैजनालाई अनि ह्याप्पी असार 15। मेरो स्याड असार 15 भए पनि तपाईँहरूको चाहिँ ह्याप्पी छ असार 15 होस्। अनि नेपाल या विदेशमा हुने सबैजनालाई असार 15को धेरै धेरै शुभकामना। दहि चिउरा खानु होला मजाले। अनि यतिखेर त नेपालमा त आँप पनि मजाले पाएको होला, अनि खानु होला। म चाहिँ खाँदिनँ होला। हिजो हामी प्लान गरिरहेको थियौँ दहि चिउरा ल्याउने अनि मजाले असार 15 मनाउने भन्दै थियौँ। अहिले ज्वरो आएर हिजो राति छिटो सुतेछु क्या, कस्तो जिउ तात्यो अनि एकदम धेरै बिसन्चो जस्तो भएर अनि सुतेको। धन्न मेरो बुढोले चिसो आइस पानीले सेकेर अहिले चाहिँ फ्रेस भइरहेछ। सबैजनालाई मिस गरिरहेको छु, मम्मी बुबा सामनीमा सबैजनालाई मिस गरिरहेको छु। यतिखेर चाहिँ यहाँ कति लभ you all. मेरो बुढो पनि उठेको छैन है। म सधैँ 7 बजी उठेर भिडियो एडिट गरेर यताउता काम सघाउँछु। हिजो म सन्चो भइनँ अनि मेरो बुढोले रातभरि त्यो के भन्छ आइस पानीले सेकिदिनु भएको थियो। अनि त्यही भएर निन्द्रा पनि पुगेको छैन मेरो बुढाको पनि। Thank you बुढा बुढे। अनि आज उठेको छुइनँ, 9 भइसक्यो, म उठेको छुइनँ। यत्तिकै पेटमा डर लागेको छु, केही गर्नु मन छैन, खानु पनि मन छैन। यो बिसन्चो हुँदा झन् कस्तो धेरै घरको याद आउने रहेछ कि। ल गाइस, हामी चाहिँ उठ्यो बारी गएको ल, त्यहाँ चरा देखाउँछ तपाईँलाई, सानो चरा थियो। गाइस कति सुत्नु भनेर चाहिँ म यहाँ उठेको छु कि, यहाँ बाहिर उठेको, यहाँ माइला पनि उठ्नु पर्यो। अनि उठ्नु बित्तिकै हामी केही मुख पनि नदिउँ। यहाँ बाहिर चरा हिजो बिचरा यहाँ खेल्नेमा यहाँ बट्टामा राख्दै थियौँ छोपेर, फेरि मान्छेले छोएपछि उसको माउले लाँदैन भनेर चाहिँ हामीले त्यहाँ थुनिदिएको थियौँ। अनि अहिले आमाले बिहानै निकालिदिनु भएछ, अनि उसको माउले लिएर गएछ। कहाँ गयो माइला? यहीँ छ, लग्यो क्या माउले? यहीँ थियो बिचराको त्यो गोठदेखि भर्खर झरेछ क्या। अनि उसको माउहरू यहाँ नाचिन्छ बिचरा, कराइन्छ। आमा त हो है, आमाको मन कस्तो हुन्छ। अनि हामीले मार्छौँ भनेर होला हामीलाई झम्टिनु खोज्छ। कहाँ गएछ माइला? ए माउहरू कराएको कराइछ अहिले हामीलाई ठुङ्छ है माइला त आउनु
अहिले
ठुङ्दैन अरे। ए हो, ए यहाँ रहेछ बिचरा, यता आइज।
म खोजिरहेको छ
ए के बिजोको हौ यस्तो? उता आमा रातभरि चिन्ताले उता यहाँ सुतेको छैन, ऊ कराएको कराएको छ। ऊ यता आइसक्यो त आमा, उसको आमा आयो, ऊ यहाँ कराउँदैछ त। ऊ अम्मा कुदेको कुदैछ। यहाँ छ बच्चा, खोइ कहाँ गयो फेरि?
सुन्दर छ
सुन्दर रहेछ बच्चा त, यहाँ लुकिरहेको छ।
अलिक माथि माथि
जनावर भन्नु मात्रै है, तर कति बिचरा उसको आमालाई 2 दिन भयो। ऊ यहाँ हेर्न कुदे कुदैछ यहाँ।
थाहा छ, यहाँ भेटाएर छोड्दै
अब हामी केही गर्दिनौँ, यहाँ थाहा पायो उसको माउ आएर, यहाँ आमा आएर। गाइस हाम्रो यो सब्जीबारीमा आउँदा चाहिँ कति माइन्ड फ्रेस हुन्छ क्या मेरो। यो फुलहरू रम्म फलेको देख्दा, यिनीहरू हरियाली फल कस्तो राम्रो लाग्छ क्या, फ्रेस हुन्छ यहाँ। मटरहरू, अकबरीहरू, लट्टे त खाएको खाएकै छौँ। यी कति छिटो आएको हिजो भर्खर, अस्ति भर्खर मैले निमन्टेको थिएँ। आज अलिक सन्चो भयो भने के गर्ने प्लान थियो मेरो चाहिँ, अब अलिक सन्चो भयो भने जान्छु, भएन भने आज यतिकै टाइम बिताउने घरमा रेस्ट गरेर। ओ my God, कहाँबाट ल्याएको रे आमा?
दाजुले ल्याएको, दिलीप दाजुले ल्याएको।
ए मैले सम्झिरहेको थिएँ हिजो बजारमा पायो भने चाहिँ ल्याउनु पर्यो भनेर माइलालाई भन्नु पर्यो भन्दै थिएँ। आमा ए गाई चाहिँ हाम्रो असार 15 को यो भाग है दाजुले पठाइदिनु भएको छ, दिलीप दाजुले। Thank you so much दाजु।
र बक्काले फुत्तै निकाल्यो।
आमा कत्रो नेपालकै यस्तो आमा यहाँ पाउँदो रहेछ नि त नि।
पाउँछ नि, ऊ फार्मर्स मार्केटमा रास लगाइराखेको हुन्छ बाहिर।
ए पाकेको मजाले भरे खाएको भिडियो पाउँछु तपाईँहरूको लागि। गाई हामी चाहिँ बाहिर हावा खाँदैछौँ। सानो बच्चा
हजुर।
अनुहार देखाउँदैछ, सानो बच्चा जस्तो देखिरहेछ, जिउ चाहिँ नदेखाउँ होला। आयो यहाँ चाहिँ आज धन्न नि माइला, आज 9 बजे पनि यस्तो शीतल छ, यस्तो आनन्द छ, बाहिरै कुल छ होइन। सामलीमा तिम्रो पिङ हेर छोरी, ए मेरो भदैनीको पिङ है यो, अस्ति देखाउ न फुपू भन्दै थिएँ, हेर है फुपू यहाँ बसिरहेको छ पिङमा। मिस you मेरो भदैनी। पुरा पिङ खेल्थ्यो नि त सामलीमा, पिङ भयो। ए चरा आउँदैछ यहाँ, कति रमाइलो हुन्छ त बिहान बिहान त चराहरू आउँछ। अनि माइला सानो बच्चा खेल्दैछ। अब हामी एकछिनमा असार 15 मनाउने होइन, तपाईँहरूको लागि भिडियो बनाउँछु, हेर्नु होला। नखाए पनि रमाइलो सबैजनालाई खाएको भिडियो बनाउँछु म। ए हामीले मुख पनि धोएको छुइनौँ है गाइस। ल गाइस म चाहिँ नुहाइ धुवाइ गरी फ्रेस भएँ होइन। कपाल यो चाहिँ धनबहादुरको भेस्ट हो, मैले चोरेर लगाएको होइन, यो मेरै हुन्छ नि फेरि,
म फ्रेस हुनु बाँकी नि छ। तिम्रै होस् न, के छ मेरो त सिग्नेचर भेस्ट छँदैछ नि।
सजिलो भयो। अनि ल नुहाइधुवाइ गरेँ, अब म किचनमा लागेँ होइन। आज हामी के के खाने के के बनाउँछौँ तपाईँहरूको लागि म भिडियो बनाउँछु। अनि फेरि पनि ह्याप्पी असार 15। ओहो अब यता बिजी हुन थाल्यो, अहिले म भन्छु। नाना गुड मर्निङ, ह्याप्पी असार 15।
गुड मर्निङ। आज ह्याप्पी असार 15 रहेछ र चाहिँ नि पापामा हिँड्नु भएको छ, आएपछि असार 15 मनाउनुपर्छ।
असार 15 मनाउने होइन।
खानेकुरा र चिउरा पनि राखेको छौँ।
ए हेर्नु हाम्रो रेडी हुँदैछ चिउरा, कटहर अघि देखाएँ मैले, दही यहाँ फ्रिजमा छ, अघि बनाएर हिजै बनाउनु भएको अरे आमाले। दहीहरू 3-4 वटा बट्टा कता कता राख्नुभएको छ, ऊ पर बनाएर राख्नुभएको रहेछ। ए हाम्रो कटहर गाइस, नेपालको याद आयो। ह्याप्पी असार 15। मभन्दा ठुलो रहेछ, मभन्दा ठुलो रहेछ। ह्याप्पी असार 15 सबैजनालाई। यो अब अहिले ज्वरो आइरहेछ र पनि यसलाई त लुकाएर भए पनि खाने हो होइन। यहाँको कस्तो हुन्छ, मेरो फर्स्ट असार 15 हो। हेर्नु गाइस, यसलाई त यसरी गर्नुपर्छ आज लु पापा, यसलाई उद्घाटन गर्नु त तपाईँ।
मजाले। ल, म यसलाई अब यो काँडाभरि निकाल्छु म।
चिरचार पापाले फुटाइदिनुहुन्छ। आम्मा यी यो त कत्रो छ पापा, यो त कति दिन लाएर खानु हौ। ए ओ my God, ए हेर्नु न यसको दानाले घोचो।
ल, यो सब घोचो।
ए पापाले अब अपरेसन गर्दै हुन्छ यहाँ।
ओ, this is cutter. मैले छुरीले हाने लटर पटर।
पापा हात काट्छ है बिस्तारै।
न काँचै छ कि क्या?
सबिना, सोफिया, कम कम काँचो छ क्या पापा?
काँचै छ कि क्या? गिलो छ त, पाकेकै रहेछ, गिलो छ त नि।
गिलो त गिलै छ त नि। ए यो बोक्रा मात्रै काँचो। Come come Sophia, Sabina, come come come. This is cutter. इङ्ग्लिसबाट के भन्छ?
यसलाई
के भन्छ इङ्ग्लिसबाट?
This is काँचै छ त नि।
This is कपाल त पापा त गाउँमा त पाएछ
ओरट्ट भएको मात्रै भयो कि क्या?
होइन पापा हो र पापा। यस पापा,
को जरा सबर करो, बोला धक्का बुक्की नहीं करना।
काँचै रहेछ नि।
एउटा निकालौँ त। ओ my गड
गुलियो त गुलियो छ यो, तर
उयो छ कि काँचो काँचो।
गुलियो छ नि।
पापा, काँचो छ क्या हौ?
काँचो छ, त्यो प्याट्टै
होइन, गुलियो छ।
This is कटहर त नै निस्कियो त।
हुनुपर्छ नभए
This is cutter त निस्केन त।
खानु त हुँदैन र पनि अलिकति चाख्छु है म।
काँचो काँचो
गुलो छ, गुलो छ।
तर पापा यो प्यात्तो हुँदैन क्या, यस्तै हो क्या। आमालाई सोधौँ, आमालाई सोधौँ।
यस्तै हो कि क्या? होइन, आमालाई नि झन् के थाहा।
ए हो आमा, प्यात्तो हुने हो कि एक दुई दिनमा?
कि राखौँ?
अँ राखौँ फेरि। आमा आउँदा यहाँ कटहर फेरि मजाको गुलियो चाहिँ गुलियो, तर यो दाना गिल्लै छैन।
गिल्लो गिल्लो नगिल्लो छ कि,
ए हो।
तर गुलियो त गुलियो छ नि।
पाकेको रहेनछ,
पाक्नु त पाकेको हो कि यस्तै खालको हुन्छ यहाँको?
कुन हो?
होइन, पाक्नु पर्ने
उयो हेर्नु त,
ल
पाकेको छैन,
होइन, भोलि मात्रै काटौँ।
पाएको छैन।
हेर्नु त, छाम्नु त, तर बास्ना चाहिँ पाकेकै सेम छ होइन, गुलियो पनि छ, फ्यापा चाहिँ भएको छैन।
कत्रो हो कटहर
कहाँ त गुलियो त गुलियो छ।
चाख्नु त, गुलियो त गुलियो छ।
यस्तै हो कि न यहाँको कटहर?
होइन हौ, राखेर खाउँ यसलाई भोलि।
छैन रहेछ।
अँ भोलि खाउँ नत्र आज चाहिँ सबैले चाख्ने उद्घाटन।
भोलि पर्सितिर खाउँ।
अलिअलि निकालेर चाख्नु।
ल नाना पनि चाख्नु। गुलियो चाहिँ गुलियो नि आमा?
कस्तो मिठो छ, मिठो तर चाम्रो
अँ मिठो छ, मिठो चाहिँ हो है।
दही चिउरा
चाम्रो छ।
अँ पुरा चाम्रो छ, चाम्रो छ। हेर्नु हाम्रो कार्टुन कि पापा राखौँ कि राख्ने भाइ, भोलिसम्म राखेर ट्राई गर्ने कि?
गिलो त गिलो भएको छ त भयो नि आमा। अझै गिलो हुनुपर्छ जस्तो लाग्थ्यो नि यसको। कटहर खाने बानी पनि भएर।
यस्तो तेर्सो चाहिँ झल्कै खुट्टा काटेर।
लु कतिजना लाग्यो हामीलाई?
ए
3-4 जना लाग्यो यहाँ।
के हो?
ताली ताली। हाम्रो कटहर गुड गुड पाएछ।
अलिकति यस्तो माइली भएर चाख्नु
बासा लगाएको छ।
हो चाख्दिने भए चाहिँ केही नहुँदैन होइन।
त, अलिकति कम्ती चाखिदेऊ त कस्तो हुन्छ।
ल ल ल ए
आऊ है,
मिठो छ,
मिठो त मिठो छ त,
मिठो छ त, यस्तै हो कि यहाँको के हुन्छ कि।
गुलियो भयो त, गुलियो त होइन भयो,
ल
कति मिठो।
मिठो छ।
कति चाखेर आऊ सबिना कम, यो खानुपर्छ आज असार 15 हो।
मिठो छ
कम
असार 15
कम छनाको
यस्तै खानु।
खै कोनि हो के हो त्यो पाक्छ के हो, उहाँको जस्तो फ्यात्तै हुने खालको जस्तो छैन हौ हेर्दै।
टेस्ट गर ल कस्तो छ ल, खाऊ न, मिठो छ बेबी। कस्तो लाग्यो? चपाउ त, चपाउ त, चपाउ।
अर्कै हक्काउँदो रहेछ के, ठिकै ठिकै।
यम्मी। लो अनुहार पनि बिग्रेछ त। खानु जान्दैन है हाम्रो नानीहरू। नानाले चाहिँ एप्पल तास्दै हुन्छ है यहाँ।
एप्पल खानु, एप्पल खानु खानु।
ल यो खानु, Thank you. नानाले चाहिँ बोक्रा खानुहुन्न कि, त्यही भएर नि बोक्रा खानुहुन्न नि नानाले फेरि।
आधी
खानु खानु नाना, चेयर्स।
चेस एप्पल बिहान
एप्पल चेयर्स।
आधी भयो।
यो चाहिँ हाम्रो बारीमा लट्टे फलेको, यसलाई के पालुङ्गे साग पनि भन्नुहुँदो रहेछ, म चाहिँ लट्टे भन्छु। लट्टे सागै हाम्रो बारीको धोएर अघि मैले रेडी पारेँ, अब म भुटिदिन्छु। सागहरू मनपर्छ मलाई एकदम धेरै। ए हेर्नु है मम्मी, तपाईँको छोरीले उता लट्टे साग कसैले खाँदैन, मेरो छोरीलाई मिस गर्छु भन्नुहुन्थ्यो नि बारीमा देख्दा। म यहाँ खाँदैछु ल, चिन्ता नगर्नु। गाइस म चाहिँ मम्मीलाई फोन गर्दैछु, असार 15 विस गर्नुलाई, यतिखेर बिहान मनाइसक्नु होला। हेलो गाइस,
हाई।
ह्याप्पी असार 15।
असार 15 ए तै।
खोइ
अब के भन्नु र होला?
खोइ देखाउनु त मम्मी, खोइ देखाउनु त।
ए।
अम्मो, अनि पो छोरीको फोन नउठ्दो रहेछ होइन, खानुमा बेजी रहेछ मम्मी त। अनि ल ल खानु, रमाइलो गर्नु। यहाँ हेर्नु होला हाम्रो पनि गाइस, हाम्रो तयारी हुँदैछ असार 15 को मम्मी। यहाँ बिहान हो नि त, अनि यहाँ लट्टे साग। म चाहिँ लसुन पड्काउँछु है, सागमा लसुन पड्काएको लास्ट मनपर्छ। भन्नु भन्नु।
छ चिउरा छ।
अँ
आना दे आना दे दही चिउरा खाना दे असार 15 जाना दे।
पापालाई त पण्डित जस्तो देखेछ। खानु खानु पापा, असार 15 अनि मात्रै हामी खाने होइन पापा?
म पहिला खान्छु, म पहिला
चिउरा त लाउनु छ।
पण्डित पहिला खान्छ।
यहाँ पापाले खानु आँट्नु भएको छ है।
पण्डित चाहिँ
अँ सुरुमा पापा खाने यहाँ होइन पापा?
ओ खोइ यो
चिउरा ल। असार 15 को धेरै धेरै शुभकामना सबैलाई, नेपाली देश विदेशमा रहनु भएको सबैलाई होइन पापा?
के अरे सबै नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा सबैलाई।
पकाउँछ पापा।
अब यो दही एउटा केमा फिट न, एक ठेकी दही।
अँ एउटा भाँडामा एक ठेकी। अँ ल चिनी लाउनु भयो पापा?
चिनी लाउँछु यहाँ छ।
ल ल ल, अब हामी खान्छौँ। ल ल पापा मजाले खाइदिनु।
ओ दही चिउरा खान
हाम्रो असार 15 है, असार 15 को लागि रेडी भइसक्यौँ है गाइज हो। तपाईँहरूलाई पनि असार 15 को धेरै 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 शुभकामना। यसरी रमाइलो गर्नुहोला, जहाँ हुन्छ देश विदेशमा रहनुभएको सबै आफन्तहरूलाई है। तपाईँहरू पनि यसरी जे छ त्यही खानु होला, भएको जे छ हामी पनि यहाँ जे छ खाँदैछौँ। ह्याप्पी? ए गाइस हाम्रो कटहर यति धेरै भइसक्यो। अब यो चाहिँ ए हो, आधी नै यति धेरै।
आधी मात्रै पो निकालेको त हो त, आधी त त्यतिकै छ हो त।
ए
दही लगाएर
लु चिउरा चिनी लाउनु पर्ने नाना, चिनी हेर्नु है गाई चाहिँ हाम्रो सबै भइसक्यो।
आइज आमा।
कोला यो केरा भएन भने चाहिँ केरा चाहिँ हामी भित्तामा कभरमा लाउँछौँ ल।
यतापट्टि बस्नु न।
सबैजना ल ल
खोइ नारायणजीहरू आएन?
ल। अब हाम्रो दादाहरूको परिवार चाहिँ आउनु भएको छैन आज, नाना बिजी हुन्छ, ड्युटी जानु भएको छ। अनि नानीहरू चाहिँ कोही पनि खानु जान्दैन है, हाम्रो नानीहरू चाहिँ यस्तोहरू।
नानीहरू खानु मान्दैन, ब्रेड खाँदैछ,
ए हो अरे होइन
मान्दैन दही चिउरा खानु।
माइला खोइ त अनि सबैलाई असार 15 को शुभकामना।
हजुर, धेरै धेरै शुभकामना, शुभकामना, शुभकामना असार 15 को।
म त खानु
मैले जानेको त असार 15 खाना दही चिउरा खाना
बाक्लो।
गुड।
गुड गुड चिनी अलिक लगाएर लाउँछु।
यत्रो भिडियो बनाएको छौँ तपाईँहरूलाई यहाँ बिसन्चो भइ भइ लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला भन्नुपर्छ क्या।
भन।
हाम्रो भिडियो हेर अन्त अनि सेयर पनि गरिदिनु होला। कति अब विदेशमा हुनुहुन्छ तपाईँहरूलाई नेपालको याद आयो भने यही भिडियो हेरेर पनि होइन यसो सेयर गर्नु सक्नुहुन्छ। सबैजनाले हेरिदिनु होला हाम्रो भिडियो। बाबा कति मजाले खाइराख्नु भएको छ यहाँ हो।
मिठो छ दही चिउरा।
जस खुसी लाग्यो क्या, बरु नेपालमा म यसरी बसेर खाँदिनँ थिएँ होला, यहाँ चाहिँ यहाँ सबै झन् चिसो हुँदो रहेछ क्या यहाँ है। यता विदेशमा झन् चिसो हुने रहेछ।
यहाँ चिज भएर खाइरहेको छु क्या म।
माइलाले खानु खानु मेरै सट्टा खाइदिनु।
चिनी कम्ती भएको छ।
गाई चाहिँ मलाई चाहिँ ज्वरो आइरहेको छ र त्यही भएर चाहिँ म यो अघि कान्छीले दुध तताइदिएको छ, यो दुध अनि चिउरा अनि यहाँ छ चिनी, यो खान्छु। अनि यिनीहरू चाहिँ म हेर्दै चित्त बुझाउँछु। यो अलिक दिनमा निको सन्चो भयो भने खान्छु। मैले खाँदैछु। ल म पनि खान्छु है। होइन म चाहिँ चिउरा यसरी लगाएर खाने हो, दही खाएको जस्तै मलाई मिठो लाग्छ है।
छन् आधी जाँडो
अझै सेलिएछ झन्डै गफ गर्दा गर्दा भिडियो बनाउँदा पनि सेलिएछ। तातो तातोमा चाहिँ मिठो हुन्छ अझै, तातै छ अलिअलि त। यसरी ए नखाइ, मैले शुभकामना दिएँ नि है तपाईँहरूलाई।
जे हो त्यो तिमीले मजाले दियो, मैले दिएको छु तिम्रो साटोमा।
शुभकामना धेरै धेरै शुभकामना। फेरि पनि दही चिउरा खानु होला, म चाहिँ दुध चिउरा खाँदैछु। अनि हाम्रो भिडियो हेरेर चाहिँ के गर्नुपर्छ तपाईँहरूलाई म आउन डराएँ, सरी।
बिमारी भएर
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर पनि गर्नु होला मन पऱ्यो भने भिडियो। अनि सब्सक्राइब त गरिराख्नु भएको छ। Thank you so much सबैजनालाई। अब यता सेलिसक्यो, म खान थालेँ।
गर्दै गरेको बेला गर्दै गरेको के भयो
अघि मैले दुईवटा खाइहालेँ।
मैले त खाइहालेँ खाएन।
नाकतिर पस्यो, नाकतिर गयो।
बिल्लो भात
दाना उसिनेर उसिन आँट्नु भएको।
नाकतिर जान्छ।
मैले खाएन, यता एउटा खाएको, एउटा खाएको।
यो के हो र यसको नाम अहिले?
Celery leaves, celery leaves
सिलिबिली के आएन, मैले चाहिँ खाएँ ल।
खाऊ न, खाना छ।
हेल्दी चिज हो भनेपछि चाहिँ मैले खाइदिएको है।
राम्रो हो नि हुनु त, कहाँ हामी खान्छौँ र मिठो मिठो खाने खान्छौँ। हेल्दी चिज त खाएको।
गाइज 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 हामीले यहाँ उडे लुगा चेन्ज गर्दैछ मेरो बुढो। गाइज कस्तो मजाले हामीले ज्वरो आएर घाँटी ज्वरो आएर चाहिँ मैले चाहिँ दुध चिउरा खाएँ होइन। मेरो बुढाले दही चिउरा, आमाले सबैले खानुभयो, रमाइलो गऱ्यौँ। अनि हाम्रो असार 15 पनि मजाले मनायौँ। तपाईँहरू किन यस्तो भएको म बोल्दा त
तपाईँहरूको असार 15 कसरी बित्यो?
त्यही भन्नु न बुढा, त्यही भन्नु खोजेको। तपाईँहरूको असार 15 कस्तो भयो भन्नु त बुढा?
तपाईँहरूको असार 15 कस्तो भयो?
कमेन्ट गर्नुहोला।
राम्ररी मनाउनु भयो होला?
आँपहरू खानुभयो कि भएन, नेपालमा के के फल्दैछ भन्नु न,
नेपालमा के के फलेछ भन्नु न।
कमेन्ट गर्नु होला होइन। मैले नेपालमा के के फलेको छ देख्नु पाएको छुइनँ होइन, भन्नु होला। आँपको सिजन असारमा त आँप फल्छ फल्दैन, अलिअलि फल्छ होला भन्नु होला। आजको भ्लग चाहिँ यहाँ एन्ड गर्छु। बाई बाई। अनि ह्याप्पी असार 15 इन्जोय गर्नु होला, खानु होला, जे छ आफूसँग त्यही।
खानु होला भन्दै बाई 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 गरिदिनु बुढा, bye Bye.
Bye bye.
Like comment गरेर पनि साथ दिनु ल। Bye, love you all.